नरसिंहधाम दर्शन गरेर फर्किँदैछौँ। यहाँ भक्तजनहरू आउँदै हुनुहुन्छ।
दाइ, अनि सल्यानटार बजार भनेको कहाँ हो?
हामी दर्शन गरेर हिँड्दैछौँ। यहाँ चाहिँ पानी नि पाउँदैन, खानेकुरा केही पाउँदैन भन्छ। पानी जति पनि पाउने, पैसा भए चाहिँ हुँदो रहेछ गाइजहरू। 25 रुपियाँ त हो नि भने पानी नि, पानी 25 रुपियाँ।
अनि हामीले 10 रुपियाँको दुई
शौचालय सब थरी रहेछ।
मिलाउनु।
यहाँ केही खान पाइँदैन, प्याक भयो, यस्तो भयो भन्छ मान्छेले।
अब हामी पनि टिकटक त्यस्तै बनायो भने
नचाहिँदो नचाहिँदो हप्तामा फैलाएर रहेछन् गाइजहरू। यो अगाडि आयो, यो गरेपछि यो यहाँ आइपुग्छ, अगाडि हुँदैन।
गाडी यहाँ हेर पहिला।
त्यही त भने खोइ त त्यो त फोटो हो। गाडी पार्किङ चाहिँ यहाँ रहेछ गाडीहरू।
यहाँ हो र माथिदेखि रोक्छु।
ए माथिदेखि रोक्छ गाडीहरू। यत्तिकै अब यो बनाएर अब
यसो काँक्रो बाँधेर खानु
ल हेर, गाडी कताबाट छ गन्यो गाडी?
प्याक हुने भएन। हजुर
कतिवटा रहेछ 9
पुग्यो तपाईँहरूलाई।
माथि चौ रहेछ गाडीको।
आँटी आँटी ए भयो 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 यहाँ
नुन
ए नुन यहीँ रहेछ त, यहाँ
यो त नुन हालेको तिनवटा।
अब नुन हालेर
नरसिंहधाम भगवान की जय।
ल दर्शन गरेर आउनु।
हेलो, कतिखेर?
कति भिड छ
केही भिड छैन। हामीहरू चाहिँ यहाँ बच्चा नलिएर आउनु, बुढाबुढी नलिएर आउनु भन्छ। हामीले बच्चा बोकेर आएर नि दर्शन गरेर नि गाइजहरू फर्किसक्यौँ। र त्यहाँ भक्तजनहरू चाहिँ एकदम भिड छ, गाडीहरू यतातिर पार्किङ छ,
भोलि बिहान सुरु उठेर
त्यस्तो बच्चा पाउने गाडी त यहाँ कसले पनि देखाइन।
उता सुतेर गर्ने भिडियो भनेको छ नि।
सबै कुराको व्यवस्थित छ।
हो र बाटो बस्न नआउने दाइले मात्रै हो कि
खोइ 3 महिना, खोइ
3 महिना पुगिहाल्यो नि त।
होइन, यहाँ मैले यताको दाइले भने
खोइ 3 महिना कसले लिएर आयो? यस्ता बुढा बुढा मान्छेहरू पनि आउनु भएको छ। ल हेर्नुहोस् है गाइजहरू, ल हेर्नुहोस् यहाँ बच्चाहरू लिएर यत्र आउँदैछन् उहाँबाट। धन्नले मैले मेरो छोरो नलिएर आएको। बिचरा यति धेरै धर्म गर्न नपाएको होइन, धर्मै छुटेन आज। त्यो अर्को एउटा भए त ल्याउनै थिएन।
ल यहाँ गाडी यहाँ हेर यहाँ।
आमामामा गाडीहरू
दाइ यो त यहीँकै गाडी होला।
अँ यहीँको हो,
यो अहिले आएको गाडी हो।
त्यही त यहीँ थियो, बिहानभरि थियो यहीँ।
यो यहीँ छ क्या?
होइन, यो त अस्ति रक्सोलबाट समाएको गाडी हो यो।
हिजो
भन्छ नम्बर पनि चित्त।
रक्सोलमा समाएको।
ल ल दर्शन गरेर आउनु होला। हामी चाहिँ दर्शन गरेर आयौँ। ल यता बच्चा बोकेर नि आइरह नि, दर्शन भइरहेछ।
गाडी यहाँ कति छ, कति मान्छे आएको होला।
ल गाडी कति छन् नि। आमामा
यो हेर्नु ल, त्यही भएर हिजो नजिकैको
आमामा पार्किङ यता रहेछ।
ल हेर बस यहाँ।
यहाँदेखि हिँड्नु पर्ने छ हाम्रो चाहिँ वहीँ तल गयो।
दाइ यो यहीँको लोकल बस हो के, नरसिंह धामलाई त्यो फ्रीमा
अँ हो,
हाम्रो त सल्यानटारमा आदि हो त्यो।
कुरा गरेँ के हो। ऊ सलेन्डर मावि दाइ ऊ त पहिलो कुन चाहिँ स्कुलको बस
बस स्कुलको बससम्म ल्याएर राखेर होला है पार्किङ।
यहाँ भए अहिले त ऊ माथिदेखि रोकिदिन्छ भने।
यो यहाँ यो एरियाको मान्छे
अनि यहाँदेखि हिँडेर
हेलो,
यहाँ कमेन्ट हुने दाइले यहाँ हुँदैछन्।
मेला साथीले
हामी चाहिँ अब नरसिंह धाम घुमेर आएर काँक्रो खाएर यस्तो पुरै बाटो खाली छ।
बब्बाल
दाइले मात्र हो अलिकति ढिला भयो भनेको, हामीलाई त एकदम अझै कहीँ घुम्न जाने मन लागिरहेको छ।
कति मिनट हिँड्नुभयो हजुर चाहिँ?
हामी अहिले लगभग 1
हामीले 0 मिनट
अघि गाडीबाट ओर्लेर,
घन्टामा 59 मिनट घटाउनुपर्छ।
ल गाडी आमा व्यापक मान्छे आयो।
गाडीबाट ओर्लेर
1 मिनट खोलामा पुग्यो।
9 गतेको जति मान्छे आयो आज।
हो। गाइजहरू धर्म भने यसरी गर्नुपर्छ।
धर्म भन्नु हामी नि यतिखेर दाइ फेरि फर्किने कि क्या हो?
धर्मबाट पुगेन भन्दै हुनुहुन्छ, फेरि फर्किनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन।
होइन, यिनीहरू वातावरण
यहाँ ट्राफिक दाइले यहाँ मिलाउँदै हुनुहुन्छ, सुरक्षाकर्मी नै हुनुहुन्छ।
ल अब यहाँबाट गाडी पठायो
अब यहाँबाट यहाँबाट
पठाइरहेको छ।
है, यहाँ रोकेर फर्केर
यहाँदेखि जाम रहेछ। हामी चाहिँ राति 1 बजे आ भएर चाहिँ हो गाइजहरू हामी फर्केको, नत्र भने त
ल ठिक छ है, हेर्ने यिनीहरू जङ्गल हो नि
ल ए बुवा के हो जङ्गल खान
सरसफाइ अब यो हामीले चलाएर
हामी त सही मान्छे
किन भन्दा मैले खुट्टा यस्तो गरेको छु नि, यहाँ सिक्ने राखेको छु कि
तपाईँ हो 3 बजी हिँड्नुपर्छ भने अहिले सही टाइम भनेको
होइन।
मैले।
3 बजे यहाँ पनि आइपुग्थ्यो क्या, 7 बजे आइपुग्यो।
3 बजे 4 बजीदेखि आयो भने पुगिहाल्छ।
यसलाई यहाँ सिधै अगाडि रहेछ
बिहान 4 बजे
सानो हजुरलाई कस्तो भइरहेको, गाह्रो भइरह?
4 बजे आएर 8
गाह्रो छ।
भएको छैन भन्दै नि दिदीले, राम्रो रमाइलो भएको छैन
बजीसम्म खाली थियो नि त, 9 बजेदेखि बोलिरहेको नि मान्छे।
हुनु सक्छ सबै हो।
भएको छ।
अब जाम हुन्छ नि सर, अनि कहाँ 8 बजी आइपुग्छ नि?
ल होइन, गाडी जाम कहाँसम्म आइपुग्छ? हिजो हामीले आइपुग्यो, अस्ति हुँदैन, आइपुग्यो।
जाम हुन्छ नि त।
अस्तिको मान्छेहरूले चाहिँ बजेट गरेको छैन त है, जनता जान्न चाहन्छ थिएन।
बमट गरेको थिएन।
अस्ति दाइले अहिले अस्तिको मान्छेको मुखै थिएन भन्नु
यस्तो आफ्नै गाउँलाई बोकेर आयो भनेको होला कि अरू बोकेर आउनु भएको थियो नि त अस्तिको।
अस्ति त के अरे दाजुको त के अरे भन्नु त नि, यहाँ 8 बजे आएर 8:30 बजे फर्किन्छ।
झन् हट्टु हट्टु होला हौ।
हट्टु हट्टु हामी हो नि त।
11 बजी फर्केको, के को 8:30 बजी?
अनि बङ्गाल भाउजूले हामी 8:30 बजे फर्क्यो होला।
11 बजी यहाँबाट निस्क्यो,
अनि 11 त आज 9:20 भइरहेको, हामीलाई फोटो सोटो खिच्न दिनुपर्छ नि।
अन्त अस्ति तपाईँहरूले 8 बजी आएर 9, 10, 11 3 घन्टा। आज तपाईँले हामीलाई 7 बजी ल्याएर 8, 9, 10
4 घन्टा आज।
9 9:15 भयो।
7 बजी
9:30 भयो भने त हामी अलिक फास्ट दिन्छौँ है।
हामी खास
तर खालि
गाडी अब जङ्गल जाम हुन्छ नि बाटो।
कति बजी पुग्छ अरे अब?
अब कहाँ कहाँ जङ्गल छ भन्नु होइन,
सोमबार
जङ्गल होइन, सिन भने सिन।
अलिकति जङ्गल सिन, अलिकति झरना जस्तो होइन, अलिक खोला जस्तो।
ए गाउँमा घाँस काटेर हुर्किएकोलाई सिन चाहिएको त छैन। हिजो गाउँमा घाँस काटेर उहाँ
मल्ली खाले जान्छु अर्को दिन होइन भन्नु
न हामीले काटेनौँ कि दाइ, के थाहा,
बिमिरे पाखा घाँस काटेर सिन चाहियो।
हामी त सहरमा जन्मेको, सहरमै हुर्किया हुन सक्छ नि।
हामीले त काटेनौँ हामी न सहरमै
सिन त बिमिरेमा
कसको रिस पोख्नु भयो दाइ अहिले मलाई?
हुर्केका हो कि त्यही त
कान्छी कान्छी सिन चाहियो त बिमिरे पाखा
हजुर
होइन। वन्दना म्यामले फोन गर्नु भएको थिएन नि दाइलाई अहिले भर्खर त।
त्यही त
कस्तो मलाई रिस उठाउनु भयो खतरा के
होइन होइन, सिन अनि गाउँमा हिजो गाउँमा हुर्किया मान्छे आज सिन खोज्ने त।
होइन, हजुरलाई होइन मलाई।
अनि
अनि गाउँमा चाहिँ सिनै हुन्न भने गाउँ चाहिँ के हो कि मैले
हिजो गाउँमा बिमिरे पाखा घाँस काटेर उहाँ ओ कान्छी भारी पुग्यो भन्ने मान्छे आज सिन खोज्ने।
दाइ
मोबाइल थिएन नि त, मोबाइल थिएन, त्यो बनाउनुहुन्थ्यो त।
अनि मोबाइल थिएन नि
दाइ, अनि कहाँ गाउँको के अरे के कहाँको रे बिमिरे पाखा र यहाँको एउटै गाउँ होला नि
पाहाडे
तपाईँहरू पनि बिमिरे पाखाको
त,
मलाई
हो?
फरक हुन्छ नि सिट।
त यो गाउँतिर आएर सिन खोज्ने मान्छे नै रिस उठ्छ कसम।
अनि दाइले कान्छी घरमा बोलाउनुहुन्छ त?
अनि बोलाउनु हुन्थेन नि।
अनि खोलामा गएको मान्छे अहिले त्यो खोलामा किन त्रिशुली खोला देखिरहेको रहेछ, किन त्यो खोलामा गयो भनेर भन्नु?
त्यो हामी तारीखमा पौडी नखेल्दा मान्छे हो र।
अनि तपाईँ किन त्यहाँ गराउनु भएको?
आज हामीले आशा गर्दा नि भरोसा आएको नि छुट हो कि आफ्नो गाउँले पाइसकेका दिनभरि त घुमाउला नि भनेर त छैन।
तपाईँ सुरुमा तपाईँले स्विमिङ गर्नु भन्नु दाइ।
अनि टाइम बिहानभरि बोलचाल छैन।
अब दाइले अब मुख
अब यहाँबाट पठाउँदैन।
छैन,
खाली राख्दैनन् दाइले, अब चाहिँ अब नडराउनु। बिहान त निन्द्रा लागेको थियो नि त,
बिहानभरि नै बोलचाल छैन।
अब निन्द्रा लाग्दैन।
बिहान नि एकछिन त बोले हो,